साथीहरु सम्पूर्णमा नमस्कार, स्वागत छ टिच सेवा युट्युब च्यानलमा। आजको भिडियोमा कुरा गर्नेछौँ हामी चाहिँ नेपाल आर्मी सहायक सेनानी बन्नका लागि चाहिने सम्पूर्ण डकुमेन्ट, प्रक्रिया, अवसरको बारेमा विशेष जानकारी दिनेछौँ। यदि तपाईँ पनि नेपाली सेना मार्फत देशको सेवा गर्ने सपना देख्नु भएको छ भने यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। आजको भिडियोमा चाहिँ तपाईँलाई सहायक सेनानी भनेको के हो, सहायक सेनानी कस्तो पद हो, यो बन्नका लागि शैक्षिक योग्यता कति चाहिन्छ, कति पढे लेखेको हुनुपर्छ, उमेर कति हुनुपर्छ, उमेर कति पुगेको हुनुपर्छ, त्यसैगरी शारीरिक योग्यता कति चाहिन्छ, त्यसैगरी छनौट प्रक्रिया कस्तो हुन्छ, तपाईहरु तलब भत्ता सेवा सुविधा कस्तो हुन्छ, तपाईहरुले चाहिँ यस भिडियोमा हामी चाहिँ विशेष बारेमा जानकारी दिनेछु। यदि तपाईहरुले चाहिँ नेपाल आर्मीको सहायक सेनानी अथवा क्याडेट पदमा तपाई तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि। अब सहायक सेनानी पद भनेको विशेष गरेर नेपाल आर्मीको प्रारम्भिक अफिसर तहको प्रवेश गर्ने प्रारम्भिक चरण हो। यसलाई चाहिँ नेपाली सेना अथवा सहायक सेनानी र सेकेन्ड लेफ्टिनेन्ट पनि भनिन्छ। यो पदमा नियुक्त भएर तपाईले चाहिँ विशेष गरेर अफिसर स्तरमा आफ्नो करियर सुरु गर्न सक्नुहुन्छ। पहिलो चरण यो चाहिँ अधिकृत लेभलको पहिलो चरण हो। त्यसैगरी अब तपाईले चाहिँ +2 पढेर अधिकृत लेभलमा छिर्ने एकदमै राम्रो अवसर हो यो चाहिँ। +2 पढेका विद्यार्थीहरूलाई तपाईले चाहिँ नेपाल आर्मी सहायक सेनानीमा करियर बनाउन चाहनुहुन्छ भने यो भिडियो चाहिँ तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुन सक्छ। त्यसैगरी अब शैक्षिक योग्यता तपाईले चाहिँ कति पढेको हुनुपर्छ, कम्तीमा तपाईले चाहिँ +2 पास गर्नुपर्नेको हुनुपर्ने छ। यसमा चाहिँ विशेष गरेर ब्याचलर पास गरेको पनि तपाईले चाहिँ दिन सक्नुहुन्छ अथवा तपाईले चाहिँ उमेर हद को छुट्टै हुनेछ यसमा चाहिँ। त्यसैगरी भाग 3 मा कुरा गर्नेछौँ हामी चाहिँ उमेर सीमा। अब तपाईले चाहिँ उमेर कति पुगेको हुनुपर्नेछ। साधारण तपाईले चाहिँ +2 पास गरेर नेपाल आर्मी सहायक सेनानी बन्दै हुनुहुन्छ भने अथवा तपाई बन्ने इच्छा छ भने तपाईले चाहिँ 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी अब तपाईले चाहिँ ब्याचलर पास आउट गरेर सहायक सेनानीमा फर्म भर्दै हुनुहुन्छ भने 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्नेछ। त्यसैगरी शारीरिक योग्यताको कुरा गर्नुपर्दा चाहिँ पुरुषको लागि उचाइ चाहिँ 5 फिट 3 इन्च हुनुपर्नेछ भने महिलाको लागि 5 फिट हुनुपर्नेछ। त्यसैगरी तौलको कुरा गर्नुपर्दा तपाईले चाहिँ पुरुषको लागि 50 भन्दा माथि हुनुपर्नेछ भने महिलाको लागि 42 केजी भन्दा माथि हुनुपर्नेछ। त्यसैगरी अब छातीको कुरा गर्नुपर्दा तपाईले चाहिँ फुलाउँदा 34 इन्च र नफुलाउँदा 32 इन्च हुनुपर्नेछ तपाईहरुको लागि चाहिँ। विशेष गरेर तपाईले चाहिँ स्वास्थ्य परीक्षणमा विशेष गरेर दाँत, कान, स्वास्थ्य र शारीरिक बनावटको उत्तीर्ण हेर्छ तपाईहरुको लागि चाहिँ। विशेष गरेर अब हामी चाहिँ छनौट प्रक्रिया कुरा गर्नेछौँ। यसमा चाहिँ छनौट प्रक्रिया कस्तो हुन्छ, तपाईले चाहिँ वार्षिक रूपमा दुईचोटि चाहिँ फारम खुल्छ। दरखास्त फारम खुलिसकेपछि त्यसमा चाहिँ तपाईलाई यदि तपाईले चाहिँ +2 पास गर्नुभएको छैन भने त्यसमा चाहिँ फर्म भर्न सक्नुहुन्छ। दरखास्त फारम खुल्छ। त्यसपछि चाहिँ शारीरिक परीक्षा, दौड हुन्छ, पुसअप हुन्छ, तपाईले चाहिँ चिनअप हुन्छ। तपाईँ लिखित परीक्षा भनेको विशेष गरेर सामान्य ज्ञान हुन्छ, गणित हुन्छ, त्यसैगरी नेपाली हुन्छ, त्यसैगरी अङ्ग्रेजी हुन्छ। यस विषयमा तपाईले चाहिँ आबद्ध भएर तयारी गर्नुपर्ने हुन्छ। त्यसैगरी स्वास्थ्य परीक्षण हुन्छ, अन्तर्वार्ता हुन्छ। त्यसैगरी अब अन्तिममा तपाईले चाहिँ अफिसर क्याडेटको ट्रेनिङ सुरु हुन्छ। त्यसपछि तपाईले चाहिँ सम्पूर्ण पास आउट परीक्षा चरणहरू पास गरिसकेपछि अब तपाईहरुको लागि अन्तिममा हामी कुरा गर्नेछौँ तलब, सेवा सुविधा र तपाईले चाहिँ यसमा चाहिँ कस्तो भविष्य छ त। त्यसैगरी प्रारम्भिक तलब भनेको लगभग तपाईले चाहिँ अफिसर अधिकृत लेभलको तलब हुन्छ। तपाईले चाहिँ 40-45 हजारसम्म हुन्छ तपाईहरुको, अथवा त्यहाँभन्दा माथि पनि हुन्छ। तपाईले चाहिँ यसमा चाहिँ सेवा सुविधा, आवासको सेवा सुविधा हुन्छ, खाना, स्वास्थ्य, शिक्षा, बिमा सम्पूर्णको सेवा सुविधा हुन्छ। तालिम र पदोन्नतिसँगै करियरमा उच्च अवसरको पनि सेवा सुविधा हुन्छ। राष्ट्र रक्षा, शान्ति मिसन र नेतृत्व गर्ने पनि अवसर प्रदान हुन्छ तपाईहरुको लागि चाहिँ। यदि यो तपाईले चाहिँ भिडियो मन पर्यो भने लाइक, सेयर अथवा सब्स्क्राइब गर्न नभुल्नुहोला। टिच सेवा युट्युब च्यानलमा यस्तै तपाईले चाहिँ जानकारीमूलक भिडियो चाहिँ अपलोड हुने गर्दछ।